पनि आइसक्नु भइसकेको अवस्था छ। देशबाट परदेशबाट अतिथिको रूपमा पनि पाइसक्नु भएको अवस्था छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। पुनलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। र स्वागत गीतको केही प्राविधिक कारणले गर्दाखेरि मैले कार्यक्रममा कति पनि मैले आउनुहुन्छ पुणे लामो सभाका।
छुट्याइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा थुप्रै कार्यक्रम भएको हुँदाखेरि।
प्रवासी सङ्घले देशमा मात्र नभएर, म्याग्दी जिल्लामा मात्र नभएर नेपाल लगायत विभिन्न यो विश्वभरि छरेर रहेका नेपाली दाजुभाइहरूलाई एउटा एकताबद्ध रूपमा चाहिँ एउटा छात्र सङ्गठनको रूपमा चाहिँ जुन खालको एउटा संवेदनात्मक भूमिका खेलेर देश विदेशमा रहेका धेरै दाजुभाइ दिदीबहिनीहरूलाई हरेक क्षेत्रमा आपद विपद परेको बेलामा जुन खालको एउटा अत्यन्तै जुन सहयोगी भावनाका साथ जुन खालको कार्यक्रमहरू गर्दै आइरहेको छ र विशेष गरेर म्याग्दी जिल्लामा विपद परेको बेलामा र म्याग्दी जिल्लाका धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै ठुला ठुला रोगबाट ग्रसित भएका र आर्थिकबाट अत्यन्तै कमजोर भएका व्यक्तिहरूलाई आज सरकारले जुन सरकारले प्रत्यक्ष रूपमा नागरिकलाई दिनुपर्ने त्यो जुन सुविधा छ प्रत्यक्ष रूपमा दिन नसकेको खण्डमा नपुगेको अवस्थामा पहिला नेपाली प्रवासी नेपाली संघ त्यो ठाउँमा पुगिरहेको छ। त्यो कारणले गर्दा आज यो म्याग्दी प्रवासी नेपाली संघ अत्यन्तै यसको यो संस्थाले धेरै महत्त्व बोकेको छ। जति पनि क्षेत्रमा रहेका दाजुभाइहरूले यो देशमा आफ्नो ठाउँलाई केही न केही गरेर एउटा विकाससँग जोड्ने, यो ठाउँलाई समृद्धिसँग जोड्ने हिसाबले जुन खालको परिकल्पना गरेर यो संस्थालाई चाहिँ यहाँहरूले यहाँसम्म ल्याउनु भएको छ, यो प्रति पुनः मेरो व्यक्तिगत तर्फदेखि र मालिका गाउँपालिका तर्फदेखि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम हजुरहरूले यो कार्यक्रम अन्नपूर्ण गाउँपालिकामा यो घोरेपानी जस्तो पर्यटकीय स्थलमा यहाँ राखिदिनु भयो। हजुरहरूले यो घोरेपानीलाई देखेर यहाँका पर्यटकमा क्षेत्रमा कुन कुन के के अवस्थाहरू कमी कमजोरी छ, हजुर जस्तो देश विदेश खानुभएका, धन भएको, मन भएको व्यक्तिहरू आइदिनु भएको छ। त्यसकारणले यो प्रोग्राम पछि यो हाम्रो घोरेपानी लगायत म्याग्दी जिल्लामा हजुरहरूको धेरै चासोको साथमा फड्को मार्छ होला भन्ने मलाई पूर्ण आशा छ। हजुर बुद्धिजीवी धन भएको मन भएको संस्थालाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आजका यो अन्नपूर्ण गाउँपालिकाको युवाहरू जति पनि पढाइ लेखाइ गरेका व्यक्तिहरू छन्, साउदी अरब गएछन्, ठुला ठुला देशहरूतिर गएको छन्। हाम्रो अन्नपूर्ण गाउँपालिकाका युवा भाइ बहिनीहरू बेरोजगारमा बसिराखेको छ। त्यसकारणले हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले हाम्रो अन्नपूर्ण गाउँपालिकामा केही लगानी, केही उद्योगहरू, केही स्कुलहरू, जबसम्म स्कुललाई हामीले प्राथमिकता दिइन्न, स्कुलको हामीले शिक्षालाई गुणस्तर शिक्षा गर्नु सकिँदैन, हामीहरूको समाज परिणत हुने छैन। म्याग्दीमा शिक्षाको कमीले गर्दाखेरि हामीहरू धेरै पछाडि परेका छौँ र हजुरहरूलाई एजुकेसन र एग्रिकल्चरमा नै सबैभन्दा ज्यादा ध्यान दिनुपर्छ। साथै पर्यटनमा यत्रो ठुलो स्कोप छ। अघि हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष कृष्ण बरुवालले भन्नुभयो, हजुरहरूको ठुलो आशामा हामी बसिराखेका छौँ। हजुरहरूले यहाँ हाइड्रो आउनुहोस्, हाइड्रोको अहिले ठुल्ठुला 7वटा प्रोजेक्टहरू सञ्चालनमा अवस्थामा छ। धेरै धेरै गरम समयको यस्तो जाडो अवस्था छ, बोल्न त मन लाग्छ तर मगरको छोरो भाषण गर्नु जान्दिनँ, तर पनि मनका कुराहरू भन्नु मन लाग्छ। सम्पूर्ण पानीमा आउनुभएका बुद्धिजीवी सबै भाइ बहिनीहरू, सबै इष्टमित्रहरूलाई म एउटा जानी नजानी छोटो समय बोल्नु दिएकोमा, अवसर पाएकोमा व्यक्तिगत अन्तमा म के भन्न चाहन्छु भने यो हाम्रो नेपालीको बडा विजय दशमीको उपलक्ष्यमा साथै तिहारको उपलक्ष्यमा हामीहरू यहाँ बडा रमाइलो बडा शुभ अवसर पारेर हामीहरूको यो एकत्रित भएको छौँ र एउटा गाउँपालिकाको अध्यक्षको नाताले हामी सबै नेपालीलाई, हामी सबै यो हाम्रो परिवार, मोनाको परिवार, हाम्रो यो परिवार म्याग्दीवासीको परिवारलाई सबै देवी देवताले, दुर्गा माताले रक्षा गरून्, सबैलाई सुखी खुसहाल राखुन् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
मोनामा रहेका सम्पूर्ण महानुभावहरूको एउटा चिन्ता कि के गरेर कसो गरेर हामीले म्याग्दीको विकास गर्न सक्छौँ र त्यो विकास गर्नको लागि यहाँको जनताहरूसँग पनि कसरी हामीले सहकार्य गर्न सक्छौँ भन्ने कुराहरूमा तपाईहरू लागिराख्नु भएको छ र सानोतिनो नमुनाका कामहरू पनि भइराखेका छन् र आगामी दिनमा सम्पूर्णले प्रत्यक्ष अनुभव गर्ने किसिमबाट त्यस्ता ठुला ठुला योजनाहरू, जुन योजनाहरू हामीले सार्वजनिक निजी साझेदारीको हिसाबबाट ती योजनाहरू हामीले यहाँ सम्पन्न गर्न सकौँ, त्यस्ता कामहरू जनताको हित हुने कामहरू हामी गर्न सकौँ र त्यो कामको लागि तपाईहरू जुन किसिमले एउटा अग्रसरता देखाइराख्नु भएको छ त्यो स्वागतयोग्य काम छ र त्यसमा हामी पनि साथ दिनको लागि तपाईहरूसँग साथमा छौँ भन्ने कुराहरू मैले आफ्नो भनाइ राख्दै र विशेष त यो आजको यो एकदमै रमणीय पर्यटकीय स्थल घोरेपानी पुनहिल यस्तो रमाइलो ठाउँमा यो तेस्रो महाधिवेशनको शुभ अवसरमा मलाई पनि आमन्त्रण गरेर यहाँ मलाई दुई शब्द राख्ने जुन अवसर मैले पाएको छु त्यसको लागि म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो बेनी नगरपालिकाको तर्फबाट। र यो आउने बडा दशैं, त्यस्तै शुभ दीपावली, नेपाल संवत, छठ पर्वको यो शुभ अवसरमा म सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अन्तमा तपाईहरूको यो तेस्रो अधिवेशन पूर्ण रूपमा सफल रहोस्, तपाईहरूको उद्देश्य पुरा होस् र सक्षम नेतृत्व चयन गर्न तपाईहरू सफल हुनुहोस्। यही शुभकामनाका साथ मेरो भनाइलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
लगातार लाग्नु भएको छ। म के भन्न चाहन्छु भने तपाईलाई धेरै अप्ठ्यारो छ नागरिकताको विषयमा, भोटर राइटको विषयमा। यो पनि विशेष विशेष पोइन्टको कुरा हो र जुन नेपाली कंग्रेसले तपाईलाई जुन भोटर राइटको विषयमा पनि कुरा उठाइरहेको छ र नागरिकताको विषयमा पनि हामीले हाम्रा केन्द्रका हाम्रा अग्रज नेताहरूलाई हामीले उठाइरहेका छौँ। साथी हो, फ्युचरमा हामी विपक्षी पार्टी भए तापनि हामीले यो कुरालाई कन्टिन्युस नै राख्ने, जारी राख्नेछौँ भन्ने म तपाईँलाई विश्वास पनि दिलाउन चाहन्छु। र साथीहरू, म धेरै कुरा भन्न चाहन्न। विशेष गरेर मोना आइसीको धेरै साथीहरू, मैले चिन्ने साथीहरू यहाँ आज उपस्थित भइदिनु भएको छ। तपाईँले जुन जुन एम बोकेर आउनु भएको छ फ्युचरमा सफल हुनेछ भन्ने विश्वासको साथ मेरो केही भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
त्यो दिन सम्झिरहेको छु। यसका संस्थापक अध्यक्ष तेज प्रकाश पुन्ज्यू, जसले आफू लामो समय विदेशमा रहेर यो चाहिँ संस्था स्थापना गर्नको लागि जुन परिकल्पना लिएर म्याग्दीको बेनी बजारमा आउनुभयो र म्याग्दीका केही साथीहरूलाई जमघट गराएर यसको उद्देश्य, महत्त्व र यसलाई स्थापना गर्नुको कारणहरूको बारेमा जुन जसले उहाँले त्यो कार्यक्रमलाई अगाडि ल्याउनुभयो, तर त्यो स्थापनाको लामो समय यो निष्क्रिय अवस्थामा पनि बस्न पुग्यो र पछिल्लो केही वर्ष अगाडिदेखि यसले जुन रूपमा एउटा चाहिने प्रारूप लिएको छ र यसले जुन सफलता हासिल गरिरहेको छ, म यस अवसरमा आदरणीय दाजु तेज प्रकाश पुनलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र आज यो मोना आइसिसीको स्थापनाकै पछाडि पछाडि तपाईँको अहिले अन्तर्राष्ट्रिय रूपबाट जुन खालको कार्यक्रमहरू अहिले यसले चाहिँ प्रारूप लिएको छ, म यस अवसरमा आजको यस कार्य समितिले जुन सफलता प्राप्त गर्दै यो स्थानमा आइरहेको छ, म 2017देखि 2019सम्मको नेतृत्व गर्नुहुने आदरणीय चक्रबहादुर थापा लगायतका सिङ्गो मोना आइसिसीका कार्य समितिका साथीहरूलाई हृदयदेखि नै बधाई एवं धन्यवाद दिन चाहन्छु। र उहाँले नेतृत्व गरेर यसलाई अगाडि लगाइराख्नु भएको छ र आजको यस तेस्रो महाधिवेशन मार्फत नयाँ कार्य समिति पनि चयन हुन गइरहेको छ। यस अवसरमा आउने कार्य समिति एउटा सक्षम र जुन उद्देश्यका साथ यो अगाडि बढिरहेको छ, यसलाई अझ थप मलजल गरेर अगाडि लानको लागि अब आउने कार्य समिति अझ सफलता प्राप्त गर्नेछ भन्ने विश्वास लिँदै त्यो कार्य समिति एउटा सर्वसम्मत रूपबाट यहाँहरूले एउटा चयन गर्न सफल हुनेछ यो महाधिवेशन। र यो म्याग्दी जिल्लाको मोना आइसिसीले जुन भूमिका खेलेर अन्तर्राष्ट्रिय रूपमा जो छरिएर रहेका म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा छातामुनि गोलबद्ध गर्न जसरी सफल भएको छ, यसले आगामी दिनमा थप अन्तर्राष्ट्रिय रूपमा रहेका र यसमा समेटिन नसकेका साथीहरूलाई पनि अझ गोलबद्ध गर्दै यो संस्थालाई अझ मजबुत र एउटा भव्य र सभ्य रूपमा अगाडि लानको लागि आउने कार्य समिति पनि सफलता प्राप्त गर्नेछ भन्ने विश्वासका साथ यो चिसो समयमा पनि म्याग्दी जिल्लाको महत्त्वपूर्ण एउटा पर्यटकीय स्थल घोडेपानीलाई यहाँहरूले चाहिने तेस्रो महाधिवेशन गर्ने स्थान चयन गरेर यो घोडेपानीको महत्त्व र यसलाई अझ थप एउटा ऊर्जावान बनाउनको लागि मोना आइसिसीले जुन निर्णय गरेर यो कार्यक्रम भव्य रूपमा सफल भइरहेको छ, यसको लागि पनि म सम्पूर्ण परिवार र यसमा स्थानीय हाम्रा गाउँ कार्य पालिकाका श्रद्धेय हाम्रा स्थानीय प्रमुखज्यू, हाम्रा वडाका अध्यक्षज्यू लगायत घोडेपानीवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हृदयदेखि नै मेरो व्यक्तिगत रूपबाट धन्यवाद र आभार व्यक्त गर्दै यो तेस्रो महाधिवेशन पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरूलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
थाहा भएको हो कि हाम्रो देश नेपाल र अझ त्यसमा पनि हाम्रो म्याग्दी जिल्ला शैक्षिक हिसाबले, सामाजिक हिसाबले र आर्थिक हिसाबले धेरै पछाडि परिरहेको अवस्था छ। यही पछाडि परेको हिसाबले पनि आज हामी म्याग्देलीहरू बाध्यतावश, चाहे त्यो अध्ययनको सिलसिलामा होस्, चाहे रोजगारीको सिलसिलामा होस्, आफ्नो प्यारो मातृभूमि छोडेर विदेशतिर हामी चाहिँ जानु परिरहेको अवस्था छ। यो परिस्थितिमा पनि, यो एउटा बाध्यता अवस्थामा पनि जो हामी विदेशमा बसिरहेका छौँ, हामीले आफ्नो चाहिँ मातृभूमिलाई भुल्न सकिरहेका छैनौँ, हामीले त्यो गाउँ घरलाई भुल्न सकिरहेका छैनौँ। त्यसैले आज त्यो गाउँमा हरेक कुरामा अप्ठ्यारो पर्दाखेरि, चाहे त्यो प्राकृतिक विपत्ति पर्दाखेरि किन नहोस्, अथवा त्यो गाउँको स्कुल बनाउने कुरामा किन नहोस्, अथवा आमा समूहको युवा क्लबको भवन बनाउने कुरामा किन नहोस्, अथवा गाउँको सामान्य सांस्कृतिक कार्यक्रममा क्लबको मेलाहरू सञ्चालन गर्ने किन नहोस्, यहाँले आफ्नो सक्दो ढङ्गले चाहिँ सहयोग गरिराख्नु भएको छ। म्याग्देलीको मन आर्थिक रूपमा हामी कमजोर हौला, कमाउने हिसाबमा म्याग्देलीहरू चाहिँ थोरै पैसा कमाउने किन नहोला, तर साँच्चै म्याग्देलीको मन ठुलो छ। म्याग्देलीको उदार छन्, धर्म दिनलाई उदार छन् भन्ने कुरो आज संसारभरि रहेका नेपालीहरूले चाहिँ महसुस गरेका छन् र संस्था हुनुपर्छ मोना जस्तो, मान्छे हुनुपर्छ म्याग्देली जस्तो भनेर चाहिँ धेरै ठाउँमा त्यो भनेको कुरा सुन्दाखेरि हामी म्याग्देली भएको नाताले पनि हामीलाई गर्वले चाहिँ छाती फुलिरहेको अवस्था छ।
हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको हैसियतले मैले देश तथा विदेशका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र आज मेरै मन्त्रालयको आयोजनामा राष्ट्रपति कार्यालयमा ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रम रहेको थियो, तर मैले यो कार्यक्रमलाई महत्त्व दिएँ। यो कार्यक्रम एक त आफ्नो जिल्ला, त्यसमा पनि पर्यटकीय क्षेत्रको अत्यन्तै सम्भावना बोकेको ठाउँ घोरेपानी र मलाई अत्यन्तै मनपर्ने, अत्यन्तै यो ठाउँलाई अत्यन्तै नजिकबाट बुझेको हिसाबले यहाँको जनता, यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूप्रतिको एउटा मायाले गर्दाखेरि जसरी हुन्छ म पुग्नुपर्छ भन्ने हिसाबले पनि मैले आफ्नो कार्यक्रमलाई हाम्रा उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई चाहिँ जिम्मा दिएर तपाईँले अध्यक्षता गरिदिनुहोस् भन्ने हिसाबले राष्ट्रपति कार्यालयमा हुने कार्यक्रमलाई पनि मैले स्थगित के अरे त्यहाँ जिम्मा दिएर म यहाँ आएको छु। र सबैभन्दा पहिला म यस ठाउँ जुन संसारकै अत्यन्तै रमणीय ठाउँ, अत्यन्तै पर्यटकीय क्षेत्रको सम्भावना बोकेको र देश विदेशमा सम्म चाहिँ एउटा चिर परिचित ठाउँलाई यसलाई अझै कसरी राम्रो बनाउन सकिन्छ, यो ठाउँलाई अझै धेरै विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा म आफू पनि र सिङ्गो हाम्रो सरकार पनि, किनभने सरकारले यो 2020लाई पर्यटन वर्षको रूपमा चाहिँ जुन घोषणा गरेको छ र यो पर्यटन वर्षलाई कसरी हामीले सफल बनाउन सकिन्छ भन्ने हिसाबले पनि यो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएका छौँ। र म धन्यवाद दिन चाहन्छु मोनालाई कि यो एउटा पर्यटकीय ठाउँमा जुन यो तेस्रो महाधिवेशन गर्ने जुन ठाउँ छनौट गर्नुभयो, यहाँ आउनुभयो र यसलाई अझै यसको गरिमा, यसको चाहिँ परिचयलाई अझै देश विदेशमा पुर्याउनुको लागि जे जस्तो खालको चाहिँ यहाँले योगदान पुर्याउनु भएको छ, म मोनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मोनाको खास गरी प्रवासी म्याग्दीको दृष्टि र समृद्ध म्याग्दीको सृष्टि भन्ने जुन खालको नारा दिएर यहाँले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। र वास्तवमा भन्यो भने नेपाल सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि पहिलो पटक निर्वाचनमा नेपाली जनताको ठुलो आशा भरोसाको साथ अहिले सरकार स्थापना भएको छ र यो सरकारको पहिलो लक्ष्य भनेको समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन एउटा नारा मूल लक्ष्य लिएर चाहिँ सरकार अगाडि बढिरहेको छ। र सरकारले वास्तवमा भन्यो भने सरकार अहिले जनताको बीचमा चुनावको बेलामा जनताको बीचमा गएर जुन खालको प्रतिबद्धता जाहेर गरेको छ, ती प्रतिबद्धतालाई इमान्दारिताका साथ लागू गर्ने कुरा कामहरू एक एक गरेर अगाडि बढाइरहेको स्थिति छ। वास्तवमा नेपाली जनता नेपालले भोग्नु परेको खास समस्या, मूल समस्या, मूल चुनौती भनेको देशमा भ्रष्टाचार, देशमा चाहिँ बेरोजगार समस्या, अशिक्षा, गरिबी, यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमै सरकारले अहिले जुन रूपमा चुनौती भोगिरहेको स्थिति छ, यसलाई कसरी हामीले समाधान गर्न सक्छौँ, हामीले भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सक्छौँ, देशमा सुशासन कसरी कायम गर्न सक्छौँ, देशमा गरिबी कसरी हटाउन सक्छौँ र देशमा बेरोजगार समस्यालाई हामीले कसरी समस्या समाधान गर्न सक्छौँ भन्ने कुरामा सरकार अत्यन्तै संवेदनशील र गम्भीरताको साथ लागिरहेको स्थिति म यहाँहरूको बीचमा राख्न चाहन्छु। र तपाईलाई थाहा छ कि इतिहासमा पहिलो पटक अहिलेसम्मको इतिहासमा सबैभन्दा बढी भ्रष्टाचारीहरूलाई कारवाही गरेको यो सरकार आइसकेपछि कारवाही गर्ने काम सुरु गरेको छ। धेरै त्यस्ता खालका हिजोका त्यस्ता भ्रष्टाचार गर्ने, देशलाई डुबाउने, देशलाई अनेक खालका भ्रष्टाचारमा डुबाउने त्यस्ता खालका व्यक्तिहरूलाई अहिले अख्तियार दुरुपयोग आयोगबाट धमाधम उनीहरूलाई चाहिँ कारवाहीको घेरामा ल्याउने काम गरेको छ। र अहिलेसम्मको इतिहासमा सबैभन्दा धेरै कारवाहीको कामहरू अगाडि बढाइरहेको स्थिति यहाँहरूको बीचमा राख्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूले सुरुमै उहाँले के भन्नुभएको छ भन्दाखेरि म पनि भ्रष्टाचार गर्दिनँ र कसैलाई पनि भ्रष्टाचार गर्न दिँदैन भन्ने कुरा उहाँले जो घोषणा गर्नुभएको छ। र उहाँले हरेक ठाउँमा उहाँले जुन भ्रष्टाचारको अन्त्य गर्नुको लागि जे जसरी चाहिँ कदम चाल्नु भएको छ, अहिले अख्तियार दुरुपयोगबाट जसरी चाहिँ भ्रष्टाचारीहरूको अन्त्य गर्नको लागि र सुशासन कायम गर्नको लागि जे जसरी चाहिँ कदमहरू अगाडि बढेको छ, यो जनताको लागि अत्यन्तै सकारात्मक कदम हुन् भन्ने मलाई लाग्छ। मन्त्रालयमा विनियोजित भएका बजेटहरूलाई समयमै त्यसलाई पुरा गर्नको लागि निश्चित त्यस्ता खालका कार्यक्रमहरू, निश्चित त्यस्ता हामीले अवधि तोकेनौँ भने ती कामहरू पुरा नहुने स्थिति भइसकेपछि हामीले निश्चित समयमा 3 महिनामा यो काम गर्ने, 6 महिनामा यो काम गर्ने र वर्षभरि यो काम गर्ने भनेर निश्चित समय नै तोकेर हामीले त्यसलाई प्रतिबद्धता जाहेर गर्न हस्ताक्षर समेत हामीले गरिसकेका छौँ। भने एउटा सुशासनलाई कायम गर्नको लागि सुरु गर्ने काम पनि अहिले हामीले गरिसकेका छौँ। र हामीले खास गरी सरकारले सुखी नेपाल र समृद्ध नेपाल बनाउने जुन खालको लक्ष्य बोकेको छ, यो लक्ष्यलाई पुरा गर्नको लागि हामीले हरेक ठाउँमा सुशासन कायम गर्ने कुराहरूदेखि लिएर राजस्व सङ्कलन गर्ने कुराहरूदेखि लिएर विकास निर्माणको कुराहरूदेखि लिएर रोजगार सिर्जना गर्ने कामहरूदेखि लिएर हरेक कार्यक्रमलाई जनताको बीचमा व्यवस्थित ढङ्गले लैजानको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हामीले लागू गरेका छौँ। यसै वर्ष मात्रै झन्डै 3 लाख चाहिँ युवाहरूले आफ्नै गाउँमा काम पाएका छन्। तर अब हामीले यसलाई अझै व्यवस्थित ढङ्गले वर्षभरि नै युवाहरूले काम कसरी गर्न सक्छन् भन्ने खालका चाहिँ योजनाहरू हामी बनाउँदैछौँ। र मूल रूपमा देशका त्यसकालका बेरोजगार युवाहरूलाई देशमै कसरी रोजगार सिर्जना गर्ने, त्यसलाई हामीले कृषिको क्षेत्रमा आधारित भएर, पर्यटन क्षेत्रमा आधारित भएर, गैर कृषि रूपमा चाहिँ आधारित भएर विभिन्न व्यवसाय सञ्चालन गर्नेहरूलाई, युवाहरूलाई विभिन्न बिउ पुँजी दिने, सरल रूपमा चाहिँ कर्जा प्रवाह गर्ने र उनीहरूलाई एउटा व्यावसायिक बनाउनको लागि कृषि र युवा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता खालका विभिन्न खालका युवा परिषदको तर्फबाट विभिन्न खालका चाहिँ कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। हामीले हिजो लामो देशमा भनौँ हाम्रा स्थानीय तहहरूमा चाहिँ जनप्रतिनिधि विहीन भएको स्थिति थियो। झन्डै झन्डै 14-15 वर्षसम्म स्थानीय तहको चाहिँ निर्वाचन भएको थिएन, जसले गर्दाखेरि स्थानीय तह एक खालको चाहिँ एउटा भनौँ अराजकता, जब प्रतिनिधि नभइसकेपछि त्यो ठाउँ त्यो गाउँ भनेको एक खालको अराजकता, जसले जे गर्दा पनि हुन्छ भन्ने खालको स्थिति थियो भने अहिले देशमा सङ्घीय संरचना अनुसार सबैभन्दा शक्तिशाली जनतासँग अत्यन्तै नजिकको सम्बन्ध राख्ने सरकार आइसकेको छ, स्थानीय सरकार। त्यसनाले युवाहरूको समस्या के छन्, महिलाहरूको समस्या के छन्, यी समस्याहरूलाई पहिचान गरेर तिनीहरूलाई कस्ता खालको ती समस्याहरूबाट मुक्त गर्न सक्छौँ र समाजलाई एउटा समृद्ध सभ्य हामीले कसरी गर्न सक्छौँ भन्ने बारेमा सोच्नुपर्ने आवश्यकता छ। अहिले मूल रूपमा म्याग्दीकै कुरा गर्ने भने विभिन्न ठाउँमा चाहिँ यो मेला पात अलिकति बढी भइरहेको स्थिति छ। मेला पातलाई आफ्नो संस्कार संस्कृति जोगाउने कुरा एउटा होला, तर त्यसलाई एकदमै एउटा भनौँ मेला पातबाट मेला पर्वबाट धेरै विकृतिहरू पनि जन्मेका छन्। धेरै हाम्रा युवाहरू त्यो मेला पर्वमा चाहिँ फसिने खालका कुराहरू भइरहेका छन्। यसलाई कसरी छुट्याउन सकिन्छ, त्यसलाई एउटा सभ्य संस्कृति सांस्कृतिक हिसाबले कसरी चाहिँ त्यसलाई सञ्चालन गर्न सकिन्छ, यो कुरा पनि स्थानीय सरकारले योजना बनाउनु पर्ने आवश्यकता छ। म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु। अहिले अब साँझ परिसक्यो, पानी अब चिसो भइरहेको छ, यहाँहरू सबै आतुर हुनुहुन्छ। अब घरमा जाने यहाँहरूको आफ्नो चाहिँ विभिन्न कार्यक्रमहरू पनि छ र म सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सरकारले जनताको सेवाको लागि, यहाँ जनताहरूको हक अधिकारलाई स्थापित गर्नको लागि विभिन्न त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सुशासन कायम गर्नको लागि, भ्रष्टाचारलाई अन्त्य गर्नको लागि, यो देशलाई समृद्ध बनाउनको लागि, समृद्धि नेपाल भन्नुको अर्थ नै के हो त भन्दाखेरि आर्थिक र सामाजिक रूपले कसरी चाहिँ देशलाई सशक्तिकरण गर्ने भन्ने मुख्य कुरा हो। र यसमा मोनाले पनि आफ्नो ठाउँबाट आर्थिक समृद्धि र यो जुन समृद्ध बनाउने कुरा, आर्थिक सशक्तिकरण गर्ने कुराहरूमा केही न केही भए पनि जुन योगदान पुर्याउने काम मोनाले गरिरहेको स्थिति छ र आउने दिनहरूमा पनि यस्ता खालका कार्यक्रमहरूलाई निरन्तरता दिने काम गरोस्, अझै योभन्दा अझै राम्रा कामहरू गर्दै जाओस्। म मोनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो अहिलेको यहाँहरूको यो महाधिवेशनबाट नयाँ कार्य समिति बनाउँदै हुनुहुन्छ र नयाँ कार्य समितिले अझै आफ्नो कामलाई अझ व्यवस्थित गर्दै अझै त्यसलाई अझै उच्च स्तरबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै जाओस्। उत्तरोत्तर हार्दिक कामना गर्दै र यो कार्यक्रमको लाई भव्य सफलताको पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
हामीले प्रवासी नेपाली संघले विभिन्न खालका कामहरू गर्दै आएको छ। यसमध्ये हाम्रो अस्ति भर्खरै लभली हिल चाहिँ सुसम्पन्न भयो, लभली हिल बनाउने काम सुसम्पन्न भयो, जसको त्यस्तै खालका अन्य जस्तै खेलकुदको कार्यक्रम पनि सुचारू भइरहेको छ। त्यस्तै हामीले महिला तथा बालबालिकाको अक्षय कोष झन्डै 1 करोड बराबरको अक्षय कोष गठन गर्न गइरहेका छौँ। पैसा सङ्कलित भइरहेको छ, जसले जुन यो महिला तथा बालबालिकाको अक्षय कोषमा हामीले यो महिलाहरूलाई र बालबालिकाहरूलाई जसलाई चाहिँ एउटा सक्षम एउटा चाहिँ जीविकोपार्जन दीर्घकालीन खालको चाहिँ सक्षम व्यक्ति निर्माण गर्नको लागि हामी चाहिँ यसको लागि प्रयास गर्दैछौँ। यसका विभिन्न विधाहरू छन्, त्यसमा हामीले पछि यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यस्तै हामीले दैविक प्रकोप आपतकालीन जस्तै पहिरो गयो, जस्तै आगो लाग्यो भनेपछि त्यो ठाउँमा सहयोग गर्नको लागि दैविक प्रकोप आपतकालीन राहत सामग्री नेपाल सेनालाई हामीले विभिन्न किसिमका आगो निभाउने अनि रसीहरू अनि पौडी खेल्ने अनि विभिन्न खालका चाहिँ सामग्रीहरू हामीले चाहिँ झन्डै 50,000को सामग्रीहरू हस्तान्तरण गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तै ई लाइब्रेरी, शिक्षा नै आविष्कारको जननी हो, शिक्षा बिना समाजको परिवर्तन असम्भव छ। त्यसकारणले शिक्षामा हामीले निकै जोड दिनुपर्छ भन्ने हेतुले हामीले म्याग्दी जिल्लाको 46वटा हाई स्कुलमा ई लाइब्रेरी जडान गरेका छौँ, जहाँ दसौँ हजार पाठ्यपुस्तकहरू शिक्षा सम्बन्धी, साहित्य सम्बन्धी, कानुन सम्बन्धी विभिन्न विधाका शिक्षाविदहरूले बनाएको शिक्षण सामग्रीहरू छन्, जसमा 1 देखि एमए सम्मका किताबहरू समाहित छन्। जसमा हामीले हिजो दूर दराजका यो गाउँघरमा चाहिँ किताब किन्छु भन्दा फेरि पनि पाइँदैन र हाम्रो आफ्नै पाठ्यक्रमका पाठ्यपुस्तकहरू पनि पाइँदैन। हाम्रो पालामा त जाँच आउँदैछ, जाँच आउने बेलामा पनि पाठ्यक्रम नै पाठ्यपुस्तक पाइन्थेन र हामीले बिना तयारी जाँच दिनु पर्थ्यो। र त्यस्तै अन्य ज्ञान अभिवृद्धिको लागि अन्य पाठ्य सामग्रीहरू पाउनु त एकदमै दुर्लभ थियो। त्यसले हामीले चाहिँ दुःख पाइयो, हामीले चाहिँ विदेशमा गएर त्यस्तै खालको कामहरू गर्नु पर्यो पढाइ नभएको हुनाले। त्यस हाम्रो गाउँघरका दूरदराजका मान्छेहरूले पनि त्यस्तै खालको अवस्थाबाट वञ्चित हुन नपरोस् भनेर हामीले हरेक ठाउँमा चाहिँ ती शिक्षापरक किताबहरू चाहिँ उपलब्ध गराएका छौँ, जसमा शिक्षकलाई पनि काम हुने, अभिभावकलाई पनि काम हुने, विद्यार्थीलाई पनि काम हुने खालका र अन्धोहरूलाई पनि काम हुने शब्द दृश्य सामग्रीहरू विविध खालका सामग्रीहरू छन्। त्यो झन्डै 2 करोड मूल्य बराबरको अमूल्य पाठ्य सामग्री एउटा स्कुलमा चाहिँ जडान गरिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले डेन्टल शिविरहरू स्वास्थ्यको क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ हामीले जस्तै दाँतको चाहिँ हामीले त्यति केयर गरिँदैन, त्यस कारणले हामीले यो विभिन्न गाउँपालिकामा सहकार्य गरी काम गर्ने क्रममा धौलागिरी गाउँपालिकाको मराङमा, अन्नपूर्ण गाउँपालिकाको दानामा र आज हाम्रो डेन्टल शिविर यहाँ पनि हाम्रो डाक्टर साहबहरू, नर्सहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँले आज डेन्टलको काम, दाँत सफा गर्ने, दाँत चेक गर्ने, दाँत चाहिँ कुहिएको उक्क्याउने कामहरू गर्नु भइरहेको छ। यहाँहरू चाहिँ डेन्टल शिविरमा गएर आफ्नो दाँत चेक गराउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी सङ्गठन विस्तारको क्रममा हामीले महिला विभाग गठन गरेका छौँ। महिला विभाग झन्डै 12वटा देशमा चाहिँ हामीले गठन गरिसकेका छौँ र अझै बढाउने क्रममा जारी छ। र हामीले पुरुषहरूको साथसाथै महिलाहरूलाई पनि सशक्तिकरण गर्ने, महिलाहरूलाई पनि नेतृत्व लेभलमा ल्याउनको लागि हामीले महिलाहरूलाई सबै ठाउँमा चाहिँ समाहित गरेका छौँ र 12वटा राष्ट्रमा चाहिँ महिला विभागमा गठन भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.